अक्सर याद आउने गर्छ त्यो समय जसलाई म अचेल श्मसान सम्झन्छु, त्यो समय जसले मलाई मेरो सुहागसँग भेटाएको थियो, मेरो आँखाले उसलाई देखाएको थियो। अचेल म त्यही श्मसानमा बसेर उस्को यादहरूको चिहानमा एउटा प्रेमको फूल चढाउने गर्छु। अक्सर याद आउने गर्छ त्यो मन्द हावा जसलाई म अचेल स्वप्नको हुन्डरी सम्झन्छु, त्यो हावा जसले उस्को रेशमी पस्मिनाको पछि पछि मलाई दगुरायो, त्यसरी दगुरिए जसरी कोही यात्री दौडिन्छ छुट्नै लागेको बससम्म। अचेल म त्यही हुन्डरीलाई हुक्का बनाएर फुकिदिन्छु विरहका आलापहरू। अक्सर याद आउने गर्छ त्यो आँखा जसलाई म अचेल जहरका दुई घैला सम्झन्छु, उस्का आँखा जो सुन्दर त थिए नै, सरल थिए, शान्त थिए, नरम थिए, नाजुक थिए। लाग्थ्यो कोही पोख्त कालीगढको जीवनको सबैभन्दा सुन्दर शिल्प थियो, जसको गहिराईको मापन कुनै एकाइले गर्न नसक्ला पनि। अचेल म त्यही जहरको नशामा मध्यदिनको मध्य सडकमा मस्त सुतिदिन्छु। अक्सर याद आउने गर्छ उस्का मिठी आवाज जसलाई म अचेल चमेरोको कर्कस चिच्याहट सम्झन्छु, उसको आवाज जो जिब्रोको मदानीबाट ओठ हुँदै कानसम्म पुग्दा मुखैमा नौनी पसे जस्तो, उसका ओठबाट प्रज्वलित अलङ्कारहरूले जीवनको कुना कुनामा राग थपिदिए जस्तो, जो मेरो तन्द्रामा पनि फुसफुसाइरहन्थे र म उसै उसै मुस्कुराइरहन्थे। दुनियाँ मलाई पागल भन्छ कि के भन्छ, म मात्र बहिरो छु जस्तो लाग्छ। अचेल त्यही कर्कस चिच्याहटको साक्षी बर्बरिक बनेको छु, जो आफ्नै संवेदनाहरूको कुरुक्षेत्रमा आधा गिडिएको आफ्नो शरीर हेरिरहेछु। अक्सर याद आउने गर्छ त्यो सृष्टि, त्यो काया, त्यो कल्प जो झुल्कन्थ्यो मात्र उसको लालीको मात बोकेर र दिनभर डुल्थ्यो एक आकाश ऊ हुनुको आभास बोकेर र नित्य सुस्ताउँथ्यो हरेक साँझ तमाम आशाहरूको उल्झनमा, जो अर्को भेटको योजना बुनिरहन्थ्यो अनि निदाउँथ्यो स्वर्णिम तारापुञ्जमा, जहाँ एक भरभराउँदो जोडी उडान भर्दथे। अचेल म त्यही आकाश बुढो भएको देख्छु। मान्छे गरुङको मैदानमा बुढो खोकी खोकिरहेका छन् काला बादलहरू। बन्जर अम्बरमा न त तारा उम्रन्छन् न त उदाउँछ दिन। अचेलका भरङ्ग रातहरूमा सल्काइरहेको छु आशाको आगो, फगत असमर्थ छु यी काला धुवाको मुस्लो र त्यो काला बादलको भेद छुट्याउन।